जति बेला शिव भगवान यस पृथ्वीको भ्रमणमा आएका थिए, त्यति बेला धुलीलेक, कुलासैना, शिवपुरी डाँडा हुँदै तराईका ब्रह्मदेव फाँटसम्म पुग्ने क्रममा शिव भगवान यस ठाउँमा पुगेर यहाँ आराम अनि आफ्नो वासस्थानको रूपमा यस पुरुमचुली धामलाई लिने गर्दथे। यस मन्दिरको पौराणिक नाम रहेको छ पुर्म। यस मन्दिरलाई बुढापाकाहरूले पुर्म भनेर पनि चिन्ने गर्दछन्। समुद्री सतहबाट करिब 4462 मिटरको उचाइमा रहेको यो धाम, जसले तीनवटा जिल्ला दार्चुला, बझाङ र बैतडीको सिमाना छुट्याएको देखिन्छ। 536वटा सिँढीको मार्ग पार गरेर पुगिने यो ठाउँ हेर्दा निकै नै सुन्दर छ। यो ठाउँबाट भने सनराइज अनि सनसेट मजासँग देख्न सकिन्छ। सँगसँगै सेता टिलिक्क टल्केका हिमालहरूको पनि दृश्य देख्न सकिन्छ। हो, आजको हाम्रो यात्रा भने यसै पुरुमचुली धामको भने भिडियोको सुरुवाती हुन्छ तोलीमाण्डौ गाउँबाट।
कुपाटनाका दौरा बल्ल नमस्कार। यो भिडियोमा सर्वप्रथम हाम्रो नमस्कार। मेरो नाम विपन ठगुन्ना हो।
सबैलाई नमस्कार, मेरो नाम धर्मेन्द्र ठगुन्ना हो।
सबैलाई नमस्कार, मेरो नाम ऋतिक ठगुन्ना हो।
सबैलाई नमस्कार, मेरो नाम समीर ठगुन्ना हो।
Hello guys, welcome back to my another video, new episode, new vlog guys हैन। अनि के छ गाइस, सन्चै हुनुहुन्छ होला हैन? म अनि मेरो टिम पनि एकदम सन्चै छौँ भनौँ हैन। अनि त्यही हो, आज चाहिँ हामी धेरै विशेष ठाउँ गइरहेछौँ। कहाँ जाँदैछौँ भनेर भिडियोको लास्टतिर थाहा पाउनुहुन्छ हैन। हामी चाहिँ अहिलेसम्म नगएको हैन, हाम्रो टिममा एकजना मात्र गएको छ, अनि हामी चाहिँ गएको छैनौँ, त्यो ठाउँ जान लाग्छौँ। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइस भन्दै अब चाहिँ हामी हाम्रो चाहिँ ट्र्याक स्टार्ट गर्छौँ। Let's begin. हैन, ठिक्क यो जगरकोट पुग्नुभन्दा हैन, तलनिर एउटा तोलीमाण्डौ भन्दा माथि कुपाटना साइड हैन, यहाँ चाहिँ खर्क छ। यहाँबाट हैन भ्यू चाहिँ यति बवाल छ हैन, म हजुरहरूलाई भ्यू देखाउँछु। यहाँ अगाडिको घर चाहिँ यस्तो हैन, पछाडि ब्याकग्राउन्डमा हिमाल म देखाउँछु हैन कस्तो छ। यी हेर्नु न, यस्तो भ्यू यार।
ल, हुन्छ।
केटीहरू बा, मेला बना दाबा। बना दादा।
बोलिहालो यो त।
बोलिहालो, बना बा। के भन्नु ल बा? पुरुमचुला जाने त नहाल्नुहुन्छ के, पुरुमचुला जाया, बर माग्या, स्कुल सबैतिर माग्या, वास्या।
स्कुल सबै नै।
तपाईँको मान्यता जे खोज्यो त्यो हुन्छ।
चिज के भेट्यो?
यो बोलन छ भने।
बोल्यो हो त्यो?
पार मारे गर्दुन। निको बनाया बनेर। भल्लै मान्छे हो, निको बनाइदिए।
तमले बोले आमा?
जहाँ यो जहाँ तहाँको जिल्लाको सबको फसल हो यो।
हो।
गट्टुतिर
तमले बोले अब पार टाढा टाढा मान्छे यति हो।
हो।
ए, त्यहाँका मान्छे ल यति निका भएछन् भन्ने, बोल्लाकी लेखा, यति गर्दाकी निका रहेछन् भन्ने।
भन्ने हो, लजा, उखली त लजा भन्ने। जडीमुडी सबतिर मेरो चल जाऊ भन्न लाग्यो। मैले पुरुमचुला जाने हो यहाँले। ढाँट चढान। झैन जुन ज्यालन ऊ भयो जुठाइ। पार खोतमा गोस मरे।
हमला पुरुमचुला घुम्द हेर्द भन्ने जाने।
ता पाइब जडो मुडो ल लत्थु। जाने पुज्या।
ल, ल, आमा, आम जान, हो?
जाब।
मजाले अब निक्किरी बस्यो।
निक्का जाया, जाब।
ल, आमा। ल।
छौँ। हामी आज पुरा जगर जान्छौँ क्या, पुरुमचुला धाम।
पुरुमचुला धाम।
665 खुटकुना छन्, हामी गन्छौँ के यार। ल, हेलो गाइज, हेलो गाइज, केटाहरू चुक खाँदैछन्। मेरा केटाहरू राम्रा निन चुक खाने होला। Hello guys, hello, bye bye. यति गद्दौँ भन्दा।
यहाँ देख्न सक्नुहुन्छ होइन, चुक नेपालको झन्डामा, हामी झन्डामा खालि त्यत्तिकै राखेको मात्र हो, त्यस्तो सोचेर होइन। यहाँ चुक, यहाँ नुन छ, अनि यो चुक केटाहरू, अनि भ्यू देख्न सक्नुहुन्छ होइन।
बना बना यसो धर्मे म खाना।
यसो बना न रिङ्कु, यसो बना न।
बना न रिङ्कु। विपन सेठ।
ए बाबा।
विपन सेठ दादा, किलर।
के भयो होला?
किलर सेठ चाहिँ नि।
आँखा चुक्क झाग्या निको हो।
आजकल किलर हो यार।
बिके काटो।
यार guys, here in the Jagarkot area होइन, यो ठाउँ हामी पहिला पनि आएको, सेकेन्ड टाइम हो यो चाहिँ हामीहरूको होइन। पहिला चाहिँ हामी साउनको महिना आएको थियौँ, फुलहरू खतरा फुलिरहेको थियो होइन। अहिले चाहिँ मङ्सिरको महिना लागिसक्यो होइन, त्यही भएर फुलहरू पनि सब सुकेर होइन यस्तो भएको छ। हामीहरू खास जाने भनेको अर्को एरिया हो, यो जगरकोट चाहिँ बिचमा पर्छ नि त, त्यही भएर अब हामी यो जगरकोट हुँदै जाने भन्ने कुरा हो। यहाँदेखि खुलेर उता हिमालहरू पनि बब्बाल देखिरहेछ। भ्यू चाहिँ we just miss the view guys होइन। सो एकदम दामी थियो कि भ्यू पनि, अमेजिङ भ्यू भन्दा नि हुन्छ क्या होइन। को कोले होइन मेरो जगरकोटको भिडियो हेर्नु भएको छैन, मेरो चाहिँ युट्युब च्यानलमा गएर हेरिदिनु होला। साउनको महिना थियो, फुलहरू पनि दामी फुलेको थियो, हामी यहाँसम्म आएको थियौँ। सो एकदम दामी थियो। कस्तो भयो त यहाँ पुग्दासम्म?
रमाइलो छ।
रमाइलो। कस्तो भयो त?
बब्बाल रमाइलो भइरहेछ होइन। खतरा छ, अनि भ्यू पनि राम्रो राम्रो छ।
यहाँ पुग्दा रमाइलो त छ। यहाँ हाम्रो दोस्रो पटक हुनाले पहिला जति छैन।
एक्साइटमेन्ट छैन। यो सेकेन्ड टाइम हो नि त यो। हामीहरू सबको सेकेन्ड टाइम। हामीहरूको टिममा भने पुरुमचुला गएको एकजना यो मात्र हो, अनि यसलाई चाहिँ हामी अगाडि अगाडि पठाउँछौँ। जगरकोट कटाउने बित्तिकै एउटा चाहिँ हल्का त्यति ठाडो उकालो छैन, अलिअलि उकालो आउँछ होइन। हामी चाहिँ जगरकोट देख्न सक्छौँ, ऊ तल एक्लो घर छ नि, हो त्यही जगरकोट हो। मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, हिमालहरू पनि टलक्क टल्किरहेछन्। क्लाइमेट पनि राम्रै छ आजकलको सिजन होइन, मौसम पनि खुलिरहेको हुन्छ। सो एकदम राम्रो छ भनौँ। थकाइ लागिरहेछ, चिसो चाहिँ छ होइन, घाम लाग्यो भने चाहिँ अलिक गर्मी हुन्छ हिँड्दाखेरि, नत्र चिसो चाहिँ लास्टै चिसो हावा आइरहेछ कि। अझै हामीले लगभग 2-2.5 घन्टा चाहिँ हिँड्नुपर्छ भनेका छन्, कति लाग्छ होइन। केटाहरू अगाडि पुरै पारामा हिँडिरहेछन्। मौसम पनि आज क्लाउडी डे भइरहेछ। मैले सोचेको पनि यस्तै हो कि क्लाउडी डे होस् होइन, भ्यू पनि दामी देखिन्छ कि यहाँदेखि।